हजुरको वचनको पालन गरेको कारणले प्रहलादजीको पनि सद्गति भयो, ध्रुवजीको पनि सद्गति भयो। हजुर सकल कुशलको पात्र हुनुहुन्छ अथवा हजुर सबै कल्याणको एउटा भाँडो हुनुहुन्छ। हजुरलाई कोटी कोटी प्रणाम छ हे ब्रह्माजीको पुत्र भनेर नारदजीलाई भक्तिजीले प्रणाम गर्नुभयो। यो हामीले पहिलो अध्यायमा सुन्यौँ। वृथा खेदयसे बाले, हे बाले, हे भक्ति, वृथा खेदयसे, किन त्यत्तिकै चिन्ता लिएको, व्यर्थमा किन खेद गरेको, व्यर्थ खेद गर्दैछौ बाले। अहो चिन्ता तुरा कथम, किन चिन्ता तुर्छौ तिमी, चिन्ताले आतुर किन भएकी छौ? श्रीकृष्ण चरण अम्भोजम, भगवानको चरण कमलको स्मरण गर, दुःखम गमिष्यति, दुःख आफै नष्ट भएर जान्छ। जुन भगवानले द्रौपदीको रक्षा गर्नुभयो त्यो भगवान कहीँ पनि जानु भएको छैन। भगवानलाई बोलाइसकेपछि भगवान जहिले पनि आउनुहुन्छ, भगवानको प्राकट्य हुन्छ। भगवान वृन्दावन छोडेर पनि कहीँ जानु भएको छैन। भगवान कहाँ हुनुहुन्छ? यहीँ वृन्दावनमा हुनुहुन्छ। र भगवान कसरी आउनुहुन्छ भन्दा भक्तिको कारणले आउनुहुन्छ। कसरी आउनुहुन्छ? भक्तिको कारणले आउनुहुन्छ। त्यसै कारणले भक्ति गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ, सबै दुःखहरू नाश हुन्छन्। भनिसकेपछि यहाँ अरू पनि धेरै कुराहरू छन्, ज्ञानका कुराहरू गर्नुभएको छ। त्यो कुरा हामीले फेरि एकचोटि पछि भन्छौँ है, सामान्य ज्ञानका कुरा, अनि कथालाई हामीले अघि बढाउँछौँ। भक्तिजीले भन्नुभयो ल ठिकै छ, त्यो कुरा त ठिकै हो, तर अहिले जो मेरा दुईटा छोराहरू छन् नि ज्ञान र वैराग्य, यिनीहरूलाई के गर्नु पर्यो? बचाउनु पर्यो, अथवा यिनीहरू बेहोस भएका छन्, यिनीहरूलाई उठाउनु पर्यो, केही गर्नु पर्यो र तरुण बनाउनु पर्यो। मेरा दुईटा छोराहरू के के हुन्? ज्ञान र वैराग्य हुन्। यिनीहरूलाई के गर्नु पर्यो? उपचार गर्नु पर्यो। अनि नारदजीले सोच्नुभयो अब कसरी बचाउने त? श्लोक नम्बर 25, तयोर बोधनमारेभे कराग्रेण विमर्दयन्। तयोर बोधनमारेभे कराग्रेण विमर्दयन्। जब बारम्बार भक्तिजीले भन्नुभयो कि मेरा छोराहरूको कल्याण गर्नु पर्यो, तब उहाँले कराग्रेण विमर्दयन् यसो गरेर हातले हातमा रगड्नुभयो ज्ञान र वैराग्यको हातमा, तर उनीहरूलाई केही पनि भएन। कर्णान्ते शब्दमुच्चैः समुच्चरन्, कानमा चिच्याउनु भयो, ए ज्ञान, ए वैराग्य, ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम, हे ज्ञान उठ, हे वैराग्य उठ भनेर बारम्बार चिच्याउनु भयो। वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः, गीता पाठले वेद पाठले एकदम ज्ञानहरूका कारणले बार बार उहाँले कानमा फुक्नुभयो। त्यसरी फुक्दा ज्ञान र वैराग्य के भए? नेत्रैः अनवलोकन्तौ जृम्भन्तौ सालसौ उभौ बकवत् पलितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ। आँखाले हेर्दैनन्, अलिकति उठ्छन् फेरि सुत्छन्, यस्तो गर्न लागे। मतलब अलिअलि प्रभाव त भयो त्यसको। वेद वेदान्त घोष गर्दा, गीता पाठ गर्दा, वेद पाठ गरेर बारम्बार सुनाउँदा अलिअलि त जागृत भए, तर आँखा पनि खोल्न सकेनन्, निद पनि उनीहरूको खुलेन, फेरि उनीहरू सुते। त्यस्तो भयो। बारम्बार कोसिस गर्दा पनि केही नभएपछि नारदजीले सोच्नुभयो होइन मैले केही उपाय त गर्नु पर्यो, अब यसरी बसेर त भएन, केही मैले त केही गर्न सकिनँ, अथवा मैले कसलाई सोधेर उपाय जान्ने भन्दा आकाशवाणी भयो, व्योमवाणी तथा अभूत। श्लोक नम्बर 32 मा हेर्नुहोस् त, एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर तत्ते कर्माभिधास्यन्ति साधव साधुभूषणाः। जब नारदजीले चिन्ता गर्नुभएको थियो आकाशवाणी भयो, हेर्नुहोस् हजुरले सत्कर्म गर्नुपर्छ नारदजी, त्यही सत्कर्मबाट ज्ञान र वैराग्यको जागृति हुन्छ र त्यो सत्कर्म साधुहरूले बताउने हुनुहुन्छ। के गर्ने भन्ने कुरा पनि बताउनु भएन। आकाशवाणीले यति भन्यो कि हजुरले एउटा सत्कर्म गर्नुहोस् जसको कारणले ज्ञान र वैराग्य उठ्छन्। तर त के हो सत्कर्म? त्यो सन्तहरूलाई सोध्नुहोस्।